Yo, what's up guys, finally हामी टिकटकमा ब्याक आइसकेको छौँ। सो यहाँ चाहिँ आमा चाहिँ गमलालाई मलजल गर्नुहुँदैछ। आमासँग केही कुरा गर्छु है म।
म त अब फुल गोडगाड गर्दैछु, फुललाई स्याहार गर्दैछु, फुललाई नि मलजल पर्यो नि त। यी सबरिया नै यस्तो भयो सुकेर, बढ्दै बढेन, जत्रोको त्यत्रै छ। अब यसलाई मलजल गरेपछि हलक्क बढ्छ कि भनेर मलजल गरेको। अहिले मौसम राम्रो भइरहेछ, पानी आउला आउला जस्तो छ तर आएको छैन मौसम। यो फुलको स्याहार गर्दै घरमा काम गर्दै बस्दै दिनचर्या यस्तै कटिरहेछ मेरो। कामले फुर्सदै हुँदैन, कहाँ भएर दिन गयो। एकैचोटि रात परेपछि ला रात पऱ्यो भन छिटो छिटो खाना पकायो, फेरि शान्त हुन्छ नि, केही यादै आउँदैन, यसकै हुन्छ। अब यसलाई गर्छु फेरि अर्कोलाई गर्छु फेरि अर्कोलाई गर्ने मात्रै सोचाइ हुन्छ। अब मैले जस्तो साथीभाइहरूले नि सबैले यसरी मलजल गरेर मजाले फुलहरू रोप्नु होला, आफ्नो घरलाई सुन्दर बनाउनु होला, यही हो। अरू त के भन्नु र केही पनि छैन अरू त। अनि दिनचर्याहरू यसरी कटिन्छ, काम नहुनेहरूको पनि यसरी फुलजोल गऱ्यो भने त्यतिकै काम आउँछ। यसलाई अब यसो माटो झार्नुपर्छ यसरी अलिअलि, जरा लामो आएछ भने जरालाई टक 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 काट्नुपर्छ, तर यसको जरै छैन, यो बढ्नै सकेको छैन बिचरा। अनि यसलाई अब यसो मलजल गरेर अब आउँछ कि भोलि पर्सि आयो भने म देखाउँला नि तपाईँहरूलाई है त। यो यसरी। ल बाई बाई ल।